कुलमान घिसिङ यो नाम लिनु मात्र पर्छ, नेपालमा सबैले सम्झिन्छन् ती अँध्यारा दिनहरू र सम्झिन्छन् अहिलेका उज्याला रातहरू। अर्थात् कुलमान र बिजुली अहिले पर्यायवाची शब्द जस्तै भएका छन्। जुन समयमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा कुलमान नियुक्त भएका थिए, त्यति बेला नेपालीहरूको दैनिकी लोड सेडिङ तालिकासँग अभ्यस्त थियो। मोबाइलमा होस् या सानो कागजको चिर्कटोमा किन नहोस्, अफिसको भित्तामा टाँसिएको होस् या घरको बैठक कोठाको एउटा कुनामा किन नहोस्, नेपालीहरूसँग हुन्थ्यो लोड सेडिङ तालिका। अनि यो समय यस्तो थियो, कसैले पनि सोचेको थिएन नेपाल विद्युत प्राधिकरणमा एकजना व्यक्ति आयो भने विद्युत व्यवस्थापन हुन सक्छ र गोधुली साँझ र निष्पट्ट अँध्यारा रातहरू उज्यालोमा फेरिन्छन्। यही समयमा मन्त्रीपरिषद बैठकले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई नियुक्त गर्ने निर्णय गर्यो। 2073 साल भदौ 29 गते भएको यो नियुक्तिले प्रश्न जन्मायो, अब घिसिङले कसरी काम गर्लान् त? घिसिङ आइसकेपछि पनि 2 महिनासम्म खासै परिवर्तन देखिएन। तर त्यही वर्ष लक्ष्मी पूजाको दिन घर घर उज्यालो भए। कम्तीमा पनि काठमाडौँको कुनै पनि ठाउँमा एक सेकेन्ड पनि बत्ती गएन। उज्यालो र झिलिमिलीको पर्व तिहारमा कुलमानले बिजुली व्यवस्थापन गरेपछि उनको चर्चा ह्वात्तै बढ्यो। त्यो लक्ष्मी पूजाको दिन काठमाडौँमा रातभर एक निमेष पनि लाइन गएन। अनि त बिस्तारै काठमाडौँका साँझहरू उज्याला हुन थाले। अनि कुनै औपचारिक घोषणा नगरिकनै काठमाडौँ उपत्यकामा लोडसेडिङ हट्यो। बिस्तारै नेपालभर लोडसेडिङ हट्न थाल्यो। अनि त अँध्यारा साँझहरू बिताउन बाध्य नेपालीका मनमा कुलमान बने हिरो। हिरो बनेका कुलमानले नेपालीका केही बानीहरूमा पनि परिवर्तन ल्याइदिए। उनी नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आएपछि बिजुलीसँग रिलेटेड कामहरू हतार हतारमा गर्ने बानी नेपालीको हट्यो। मोबाइल र अन्य डिभाइस चार्ज गर्ने समय तालिकाको पर्खाइ हुन छाड्यो अनि घर घरमा जोडिएका इन्भर्टरहरू थन्क्याइए। नेपाली इतिहासमा यो एउटा यस्तो मोड थियो जसको कसैले कल्पना गरेकै थिएन, किनकि कुलमान आउनु अघि विद्युत प्राधिकरणका नेतृत्वले हप्तै पछि बिजुलीको माग बढेको बताउन थालेका थिए। नयाँ नयाँ लोड सेडिङ तालिका सार्वजनिक गरिरहेका थिए। कुलमान विद्युत प्राधिकरणको नेतृत्वमा आए, त्यसपछि जे सोचिएको थिएन त्यो भयो, जे सोचिएको थियो त्यो भएन। बरु उल्टै घाटामा चलिरहेको विद्युत प्राधिकरणलाई हरियो ग्राफतर्फ अगाडि बढाए कुलमानले। अर्थात् विद्युत प्राधिकरणले गर्न थाल्यो नाफा। यसका लागि दुई आर्थिक वर्षको तथ्याङ्क हेरौँ। आर्थिक वर्ष 2072-73 प्राधिकरण 8 अर्ब 89 करोड रुपियाँ घाटामा थियो। प्राधिकरणको वार्षिक प्रतिवेदनको यो तथ्याङ्क 2073-74को आर्थिक वर्षमा नै उलटफेर भयो। अर्थात् यो आर्थिक वर्षमा प्राधिकरणले 1 अर्ब 50 करोड नाफा कमायो र यसको कारण बने कुलमान, अनि कुलमान बने हिरो। विद्युत प्राधिकरणमा कुलमानको उदय। पुलचोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गरेका कुलमानले 2051 सालमा प्राधिकरणको सातौं तहको इन्जिनियरबाट जागिर सेवा सुरु गरेका थिए। उनी 2071 असोजमा प्राधिकरणको 11औं तह अर्थात् निर्देशकमा बढुवा भएका थिए। चिलिमे जलविद्युत कम्पनीमा उनले 2067 साउनदेखि 2071 असारसम्म 4 वर्ष प्रबन्ध सञ्चालकको जिम्मेवारी सम्हालेका थिए। सन् 2003मा सम्पन्न भइसकेको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनामा थप प्रगति सोचे अनुरूप भएको थिएन। चिलिमे जलविद्युत कम्पनी त्यही 22 मेगावाट बिजुली बेचेर मात्रै बसेको थियो। चिलिमे कम्पनीको जिम्मेवारी पाउँदा कुलमानले जनताकै सेयरबाट ठूला विद्युत आयोजना बनाउन सकिने दृष्टान्त प्रस्तुत गरे। रसुवाका जनतालाई चिलिमेको सेयरको हकदार बनाएका कुलमान बिस्तारै त्यहाँका स्थानीयको मनमा बस्न सफल भए। 9 वर्षसम्म चिलिमेमा उत्पादित बिजुली बेचेर बसिरहेको कम्पनीमा उनले महत्वाकांक्षी 4 परियोजना सुरु गरे। 111 मेगावाटको रसुवागढी, 103 मेगावाटको भोटेकोशी 3, 42 मेगावाटको सान्जेल र 14 मेगावाटको माथिल्लो सान्जेल योजना अघि सारेपछि कुलमान अझ फराकिलो सर्कलमा पुगे। सन् 2017सम्ममा यी परियोजना पुरा गर्ने लक्ष्य लिएका थिए उनले। तर 2071 साउनदेखि लागू हुने गरी विद्युत प्राधिकरण सञ्चालक समितिले चिलिमे जलविद्युत कम्पनीबाट कुलमान घिसिङलाई हटायो। त्यसबेला प्राधिकरण सञ्चालक समितिको अध्यक्ष तत्कालीन ऊर्जा मन्त्री राधाकुमारी गेवाली थिइन्। कार्य सम्पादन राम्रो नभएको भन्दै उनलाई चिलिमेको जिम्मेवारीबाट हटाइएको थियो। अर्थात् असफल थिए कुलमान। चिलिमेको काममा असफल करार भएका कुलमानले त्यसपछिका 2 वर्ष जिम्मेवारी नै पाएनन्। विद्युत प्राधिकरणको कार्यालयमा पुग्ने, हाजिरी गर्ने र चिया गफ गर्ने गरेर फर्किन थाले कुलमान। त्यही क्रम चलिरहेको थियो। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मुकेश काफ्लेले राजीनामा दिए अनि सरकारले काफ्लेको त्यो पदमा नियुक्त गर्यो कुलमानलाई। कुलमानको विकल्प कुलमान। यही महिना कुलमानको 4 वर्षे कार्यकाल सकिँदैछ अनि उनी फेरि त्यस्तै चर्चामा आएका छन् जसरी उनले लोडसेडिङ हटाउँदा चर्चामा आएका थिए। अनि यो चर्चामा आउँदा कलाकार, आम मानिस र सामाजिक सञ्जाल प्रयोगकर्ता भनिरहेका छन्, यो पदमा कुलमानको विकल्प कुलमान नै हुन्, उनलाई नै दोहोर्याउनुपर्छ। मङ्गलबार यो चर्चा र आकाङ्क्षा, चाहना र इच्छा नेपाली सामाजिक सञ्जाल प्रयोगकर्तामा निकै देखियो। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले कुलमानलाई पुनः नियुक्त गरेको अड्कलबाजी र अफवाह, हल्ला र फेक न्युज केही बेरमै भाइरल भयो। कुलमानलाई बधाई दिनेको लहर चल्यो। कुलमानलाई बधाई दिने रहर धेरैमा देखियो। विडम्बना, कुलमानको विषयमा मन्त्री परिषद बैठकमा केही भएकै रहेनछ। ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबारे कुनै निर्णय मन्त्री परिषद बैठकमा लगेकै रहेनछ। यो विषयमा मन्त्री परिषदमा कुनै छलफल नभए पनि सामाजिक सञ्जालमा कुलमानलाई नै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोर्याउनु पर्ने माग अहिले पनि चलिरहेकै छ, किनकि नेपालीको मनमा एउटा अँध्यारो छायाले बास गरेको छ। कुलमान हटेपछि फेरि हिजोको जस्तै अँध्यारा दिनहरू आउने त होइनन्।